नागरिक उन्मुक्ति पार्टी बुढाबुढीको झगडाले तहस नहस बनेको छ। रासोपा जस्तै नयाँ क्षेत्रीय वैकल्पिक शक्तिको रूपमा उदाएको नाउपा अन्तत आफै आफै लडेर सकिने अवस्थामा पुगेको छ। विशेष गरी पार्टीका संरक्षक रेशम चौधरी र अध्यक्ष रन्जिता श्रेष्ठको आन्तरिक कलह पार्टीमा पोखिएको हो र रन्जितालाई नाउपाले अध्यक्ष पदबाट बर्खास्त गरेको छ। रन्जिता कर्नरमा पुगेकी छिन्।
दुई दिनको बसाइबाट चाहिँ हामी फेरि नागरिक उन्मुक्ति पार्टीको नयाँ नेतृत्व पाएका छौँ, जहाँ उहाँ हुनुहुन्छ आदरणीय व्यक्ति माननीय लालवीर चौधरीज्यू र उहाँलाई चाहिँ आज हामी सर्दै नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा नयाँ नियुक्ति गरेको पनि जानकारी गराउन चाहन्छु।
नाउपाले रन्जिता श्रेष्ठलाई अध्यक्षबाट पदमुक्त गर्नुका 5 कारण रहेको बताएको छ। बुधबार राष्ट्रिय भेला बोलाएर रन्जितालाई पार्टीको सर्वोच्च पदबाट हटाउँदै हटाउनुको कारणहरू पनि उल्लेख गरेको छ। पहिलो कारण, रन्जिता श्रेष्ठले विधान विपरीत कार्य गरे। दोस्रो कारण, विधानले कार्यवाहक अध्यक्ष बनाउन नमिल्ने व्यक्तिलाई मनोनित गरिन्। तेस्रो कारण, केन्द्रीय सदस्यहरूले पटक पटक बैठक बोलाउन आग्रह गर्दा समेत उनले बेवास्ता गर्दै आइन्। चौथो कारण, कार्यवाहक अध्यक्ष तोकेको विषयमा 24 घण्टाभित्र स्पष्टीकरण दिनका लागि दिइएको समयभित्र जवाफ दिइनन्। र पाँचौं कारण, पोखराको लिचीबारी जग्गामा चलखेल गर्न रन्जिता मुछिएको घटना बनाइएको छ। नाउपाले भनेको 5 कारणमध्ये अन्तिममा राखिए पनि पाँचौं नम्बरको कारण नै यी सबै कारणहरूको पनि कारण हो। 78 लाख घुसकाण्डमा रन्जिता श्रेष्ठको सिधा भूमिका देखिएको छ। उनले जति नै इन्कारी वक्तव्यबाजी गरे पनि लिचीबारी घुसकाण्डमा रन्जिता नै मुख्य पात्र हुन्। पार्टीले रन्जितालाई हटाउनका लागि औपचारिक निर्णय गरिसके पनि नयाँ अध्यक्ष भने तोकिसकेको छैन। नयाँ अध्यक्षको नाम निर्वाचन आयोगमा अभिलेखीकरण गर्दा कानुनी अडचन आउन सक्ने अवस्थाले अर्को व्यक्तिलाई अध्यक्ष तोक्न नाउपाले ढिलाइ गरेको हो।
हाम्रो संयोजक मेयर रामलाल डङ्गोराजीले जुन यहाँ नागरिक उन्मुक्ति पार्टीको यो बन्दी भएको अवस्थामा जुन एउटा सभापति भएर यो एउटा विधि र पद्धतिको आधारमा यो पार्टीलाई निकासको लागि धेरै पहल गरेर यो मन्थन गरेर आज हाम्रो आठौँ दिन भयो। आठौँ दिनमा हामीले यो सफलता कायम गरेका छौँ। यो सबै नागरिक उन्मुक्ति पार्टीका संस्थापक केन्द्रीय सदस्यज्यूहरू, के अरे सङ्घ प्रदेशका मान्यज्यूहरू, पालिकाका प्रमुख उपप्रमुखज्यूहरू र वडाध्यक्षज्यूहरू लगायतले सम्पूर्णले यसलाई एउटा निकासको बन्दीको निकासको लागि जुन सफल गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सँगै म यो अध्यक्षको जिम्मेवारी पाइसकेपछि मैले सबै यो कमिटीले जे सुझाव सल्लाह र विधि पद्धतिको आधारमा यस नागरिक उन्मुक्ति पार्टीलाई अगाडि बढाउनेछु।
तर पार्टीको अध्यक्षबाट हटाइसक्दा पनि आफू नै नाउपाको अध्यक्ष रहेको दावी गरिरहेकी छिन्। आफूलाई कसैले हटाउन नसक्ने बताउँदै उनले जसले जे गरेका छन् त्यो विधान सम्मत छैन, म नाउपाको अध्यक्ष हुँ उनले भनेकी छिन्।
तपाईँले भन्नुहोस्।
खै कस्तो, अब म निरन्तर आफ्नो समितिको बैठकमा आइरहेको छु, कार्यक्रममा हिँडिरहेको छु होइन, के भन्ने मलाई थाहा नै छैन।
हजुर, त्यही त अहिले पार्टीको विवादको बारेमा के भन्नुहुन्छ तपाईँ?
खै अब पार्टीको विषयमा पनि अब मलाई थाहा छैन, मैले कुनै भेलाहरू बोलाएको छैन होइन।
जस्तो हिजो त बैठक सैठक बसेर निर्णय गरियो
यस्तो बैठक बोलाएर बसेर निर्णय गरियो भन्दा पनि मैले कुनै पनि बैठक बोलाएको छैन। नागरिक उन्मुक्ति पार्टीको विधि विधान अन्तर्गत चाहिँ राष्ट्रिय भेला बोलाउने अध्यक्षलाई मात्र अधिकार छ। म अध्यक्षको हैसियतले कुनै पनि बैठक बोलाएको छैन, त्यही भएर अब यो विषयमा म केही पनि भन्दिनँ।
भनेको अहिले हामीले नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष चाहिँ रन्जिता श्रेष्ठ भनेरै बुझ्नु पर्यो उसो भए।
एकदमै यो कुरा त अब निर्वाचन आयोगबाट पनि थाहा हुन्छ नि होइन। हस्, thank you.
त्यो भूमि विधेयकको बारेमा अलिकति तपाईँको धारणा राखिदिनुहोस् न।
मैले भूमि विधिको बारेमा समितिमा पनि, समितिको बैठकमा पनि राखिसकेको छु होइन। जति पनि भूमिहीन सुकुम्बासी भूमिहीन कमैयाहरू छन् उहाँहरूले चाहिँ भूमि पाउनुपर्छ। म भूमि मन्त्री हुँदै गर्दाखेरि पनि यही नै बोल्दै आएको हो।
यो सँगै रन्जिता श्रेष्ठले संसदीय दलका नेता गङ्गाराम चौधरीले विधान विपरीत काम गरेको आरोप लगाउँदै उल्टै 24 घण्टाभित्र लिखित स्पष्टीकरण पेश गर्न भनेर निर्देशन दिएकी छिन्। पार्टीको केन्द्रीय कार्यालयको लेटरहेड प्रयोग गरी जारी गरिएको 3 पृष्ठ लामो पत्रमा श्रेष्ठले आफू अस्वस्थ भएका कारण पार्टी गतिविधिमा सक्रिय नभएका बेला संसदीय दलका नेता चौधरीले विधान विपरीत गतिविधि गरेको आरोप लगाएकी छिन्। आफूलाई जानकारी नगराई विधान विपरीत केन्द्रीय समिति बैठक आह्वान गरिएको, पार्टी महासचिवको रूपमा हस्ताक्षर गरी निर्वाचन आयोगमा पत्र पठाएको तथा पार्टी एकता र अनुशासन विपरीत व्यक्तिगत निर्णयहरू गरेको श्रेष्ठको आरोप छ। पार्टीको आन्तरिक विधान राजनैतिक दल सम्बन्धी ऐन 2073 ले निर्वाचन आयोग समक्ष पेश गरिएका दस्तावेज अनुसार चौधरी।
एकल निर्णयबाट गर्न नपाउने भन्दै श्रेष्ठले चौधरीसँग लिखित जवाफ माग गरेकी छिन्। रन्जीता उता बरबराउँदै गर्दा यता नाउपाका रेशम चौधरीहरूको समूह निकै अघि बढिसकेको छ। रन्जितालाई नाउपा अध्यक्षबाट हटाएको माइन्युट सहितको सबै कागजातहरू निर्वाचन आयोगमा जानकारी स्वरूप पुर्याइसकेको छ। थप निर्णय गर्नका लागि अर्को भेला बोलाइएको छ, जहाँ केन्द्रीय सदस्य, प्रदेश र सङ्घका सांसद तथा नाउपाबाट निर्वाचित पालिकाका प्रमुखहरूलाई पनि बोलाइएको छ। अर्को भेलाबाट नयाँ अध्यक्ष चयन गर्ने नाउपाले जनाएको छ। गङ्गाराम चौधरी, लालवीर चौधरी र रामलाल डगौरा मध्येबाट एकजना अध्यक्ष चुन्ने गरी छलफल भएको नाउपाका नेताहरूले बताएका छन्। गङ्गाराम नाउपाका संसदीय दलका नेता हुन्। लालवीर पार्टी संरक्षक रेशम चौधरीका बुबा हुन्, अर्थात् रन्जीता श्रेष्ठकी ससुरा। डगौरा टिकापुर नगरपालिकाका मेयर हुन्। डगौराले नै राष्ट्रिय भेलाको संयोजन गरेका छन्। संरक्षक चौधरीले आफू आयोजक नभई प्रमुख अतिथिको रूपमा उपस्थित भएको जानकारी गराएका छन्। यसरी बुढाबुढीको झगडा पार्टीमा पोखिएपछि एउटा राष्ट्रिय राजनैतिक शक्ति फोहोरी खेलमा चुर्लुम्म डुबेको छ। वैकल्पिक भनिएको नयाँ शक्ति उम्रिन नपाउँदै तहस नहस हुने बाटोमा अघि बढेको छ।
म जान्ला मिटिङ
दाइ छोटो 2 मिनट बोलिदिनु।
हेर्नुहोस्, अब तपाईँहरू माथि नै जाँदा बेटर हुन्छ। राष्ट्रिय भेलाको अध्यक्ष हुनुहुन्छ।
पत्रकार साथीहरू, हाम्रो नागरिक उन्मुक्ति पार्टीको प्रथम राष्ट्रिय सम्मेलन हामी धेरै कसरत पश्चात आज हामी नयाँ नेतृत्व चयन गर्ने अवसर जुटिएको छ र विशेष गरी नागरिक उन्मुक्ति पार्टी यो पछिल्लो चरणमा अलिकता हामी अनिर्णयको बन्दी बन्दै गइरहेका थियौँ र यसलाई विधि सम्मत रूपमा फेरि नयाँ नेतृत्व चयन गर्नुपर्छ भनेर बहुमत केन्द्रीय सदस्यहरू हाम्रो आदरणीय अध्यक्षज्यूलाई हामी पत्रचार गरेका थियौँ र उहाँले हामीलाई कुनै पनि जानकारी नगराइकन हाम्रो समय अवधि गुजारिदिनु भयो। 24 घन्टे हामी समय दिएका थियौँ। त्यो नगरिसकेपछि फेरि बहुमत केन्द्रीय समितिको ज्येष्ठ केन्द्रीय सदस्यको ज्येष्ठ केन्द्रीय सदस्यको अध्यक्षतामा हामी फेरि केन्द्रीय समिति मिटिङ बस्यौँ र अध्यक्षज्यूको कुनै पनि प्रतिक्रिया स्पष्टीकरण नआइसकेपछि हामी उहाँलाई कारबाहीको दायरा अगाडि बढायौँ र त्यो कारबाहीको दायरा सँगसँगै फेरि हामी नागरिक उन्मुक्ति पार्टीका बहुमत केन्द्रीय सदस्य र सङ्घ र प्रदेशका सम्पूर्ण जनप्रतिनिधि र स्थानीय पालिकाका जनप्रतिनिधिहरूलाई फेरि यो भेलाको लागि हामी पत्राचार गऱ्यौँ र उहाँहरू सम्पूर्ण आउनुभयो।
सम्पूर्णले यसलाई एउटा निकासको, बन्दीको निकासको लागि जुन सफल गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सँगै म यो अध्यक्षको जिम्मेवारी पाइसकेपछि मैले सबै यो कमिटीले जे सुझाव सल्लाह र विधि पद्धतिको आधारमा यस नागरिक उन्मुक्ति पार्टीलाई अगाडि बढाउनेछु भन्दै आफ्नो धारणा राख्न चाहन्छु।
मान्यज्यू, मैले यहाँ थप्न चाहेँ, जस्तो उहाँले के भन्नुभएको छ भने पहिला अध्यक्षज्यूले, अब त तपाईँ नयाँ अध्यक्ष भइसक्नुभयो, उहाँले यो विधि सम्मत पनि छैन, कानुन सम्मत पनि छैन, यो गर्नै पाउँदैन, मलाई हटाउनै पाउँदैन भन्नुभएको छ।
धन्यवाद।
तपाईँले कसरी मिलाएर लैजानुहुन्छ?
यो यहाँले सोध्नु भएको कुरा हाम्रो संयोजकजीले अघि नै कुरा ल्याइसक्नु भएको छ। हामीले उहाँलाई पहिला नम्बर त हामी होइन पार्टीको अध्यक्षको आधारमा उहाँलाई सुझाव सल्लाह दियौँ। उहाँ कसै यो 1.5 वर्ष भयो उहाँले मिटिङ नडाकेको हुनाले एउटा विकल्प हामी वास्तवमा यो अलि ढिलो पनि जान सक्थ्यो, तर यो तत्काल अहिले उपचुनाव जुन अहिले रूपन्देहीमा होइन एउटा उम्मेदवारी दिनुपर्ने हुनाले यो विधिवत पार्टीले पनि विधानसम्मत के अरे निर्वाचन आयोगको नीतिसम्मत जानुपर्ने हुनाले यसलाई यही निकासको लागि हामी चाहिँ झटपट गरेर यो बस्यौँ, निकास निस्क्यो। उहाँले जति पनि अभिव्यक्ति दिनुभएको छ उहाँलाई हामीले अझै पनि अहिले पनि भन्दै थियौँ कि उहाँ आएर कम्तीमा पनि यहाँ उपस्थित भइदिनुहोस्। उहाँको लागि पूर्ण रूपमा सबै पार्टीका सदस्यज्यूहरूले उहाँप्रति ब्लेम लगाएका कुराहरूलाई फेस गर्न यो पार्टी तयार छ, तर उहाँ आउनुहुन्न। त्यसकारण अझै पनि उहाँलाई यो पार्टीले धेरै पर धेरै टाढा राखिएको छैन, मात्रै एउटा निकासको लागि, यो पार्टी निकासको लागि मात्रै अगाडि बढेको छ। त्यसो भएको हुनाले उहाँले जे बोल्दै हुनुहुन्छ, सायद हामी यहाँ अहिले 40-41 जना सदस्य साथीहरू छौँ, सबैलाई थाहा छ। उहाँको विषयमा हामी धेरै कमेन्ट गर्न चाहँदैनौँ र उहाँले फेरि पनि पार्टीको जुन हाम्रो के अरे संयोजक लगायत पार्टीका साथीहरूले एउटा के अरे विधि सम्मतको हिसाबबाट एउटा जानु पर्थ्यो, त्यो विधि सम्मतको हिसाबबाट उहाँलाई किनारा लगाएको अवस्था छ, न कि दोषीको रूपमा, एउटा कारबाहीको रूपमा, भुक्तभोगी सजायको रूपमा होइन, एउटा निकासको लागि मात्रै यो नागरिक उन्मुक्ति पार्टीले आज निकास लिएको छ।